हजुर, जय मसीह यहाँहरू सबैलाई। आज हामी भारतको केरला स्थित निर्नम भन्ने सहरमा आएका छौँ। यहाँनिर प्रभु येशूका 12जना चेलामध्ये एकजना जो थोमा हुनुहुन्छ, सेन्ट थोमस, उहाँले इन्डियाको साउथ इन्डियामा आएर उहाँले मण्डलीहरू स्थापना गर्नुभयो, जसमध्ये निर्नम भन्ने एउटा केरलाको निर्नम भन्ने स्टेटमा उहाँले स्थापना गर्नुभएको एउटा चर्च।
सातवटा,
प्रभु येशूका 12जना चेलामध्ये एकजना चेला हुनुहुन्छ। अनि यो हिस्ट्रिकल कुरा हो। यसलाई यहाँभित्र सन्त थोमाले के के गरे र उहाँको इतिहासहरू आजको यस भिडियो मार्फत म तपाईँहरूलाई, साथीहरू, म तपाईँहरूलाई यो भिडियो मार्फत फेरि पनि प्रभु येशूको चेला थोमाले स्थापना गर्नुभएको साउथ इन्डियामा, इन्डियाको 5वटा साउथ इन्डियामा मण्डलीहरू, चर्चहरू स्थापना गर्नुभयो, जसमध्ये यो एउटा त्यो एउटा चर्चमध्ये एउटा चर्च हो जुन चाहिँ केरलाको निर्नम भन्ने स्टेटमा रहेको छ।
सातवटा, सात।
यो चर्चलाई म तपाईँहरूलाई भित्र के के छ त्यो हिस्ट्रिकल कुराहरू, थोमा प्रभु येशूका चेला थोमा आफैले निर्माण गरेको यो हिस्ट्रिकल कुराहरू देखाउनेछु तपाईँलाई। यो स्ट्यान्ड तपाईँले देख्नु भएको छ। यो स्ट्यान्ड चाहिँ खास गरी यो पुरानो पुरानो अर्थोडक्स मण्डलीहरूमा चाहिँ कुनै पनि पर्वहरू भयो भने, जस्तै क्रिस्चियन त्यो फेस्टिभलहरूको अवसरमा चाहिँ यतिखेर त्यो मण्डलीको प्रिस्टले चाहिँ यहाँनिर त्यो फ्ल्यागहरू, झन्डाहरू चाहिँ यहाँनिर झन्डाहरू चाहिँ गाड्ने गर्दछ, यहाँ झन्डाहरू फहराउने गर्दछ। एउटा हिस्ट्रिकल इतिहास मैले यहाँ भर्खरै यहाँको स्थानीय मानिसहरूसँग सोधेँ, एकदमै राम्रो छ। यो थोमाले एडी साथै तपाईँलाई म यो भित्र लान जाँदैछु। यो प्रभु येशूको 12जना चेलामध्ये एकजना चेला हुनुहुन्छ, जसको नाम सेन्ट थोमा हो। उहाँले एडी 54मा केरलामा आएर यस मण्डलीलाई स्थापना गर्नुभयो। मैले अनि यहाँ धेरै हिस्ट्रिकल कुराहरू छन् जुन तपाईँहरूलाई म बताउँदै जानेछु। आशा छ तपाईँले यो भिडियोबाट आशिष पाउनुहुनेछ, किनभने यो हाम्रो लागि एकदमै आशिषित कुराहरू पनि हुनेछ। अब म यहाँ भित्र पस्दैछु। यतिखेर भित्र सेन्ट थोमासले युज गर्नुभएको, प्रयोग गर्नुभएको बाइबल अनि उहाँका वस्त्रहरू, उहाँले लाउनु भएको कपडा अनि चप्पलहरू, जुत्ताहरू यहाँनिर एउटा सङ्ग्रहालय जस्तो छ। यो भित्र म लगेर तपाईँहरूलाई देखाउन चाहन्छु। म भित्र गएँ। एकदमै राम्रो छ, मानिसहरूको भिड छ यहाँ यतिखेर। र पनि तपाईँलाई मैले यहाँ देखाउने प्रयास गरिराखेको छु। अन्त यस मोबाइलबाट राम्रो नदेखिए पनि आशा छ तपाईँले यसलाई हेर्नु भएको छ। म देखाउने प्रयास गरिराखेको छु तपाईँहरूलाई। यो भारतको केरला भन्ने यो स्टेटमा रहेको निर्णय भन्ने ठाउँमा जहाँ एडी 54मा सेन्ट थोमसले स्थापना गरेको यो चर्च मण्डलीमा तपाईँलाई लिएर आएको छु। म तपाईँलाई यहाँभित्र अझै यहाँ हिस्ट्रिकल कुराहरू म देखाउन चाहन्छु। यहाँनिर थोमाले प्रयोग गर्नुभएको यहाँ चप्पलहरू तपाईँले देख्न सक्नुहुन्छ अनि विभिन्न यहाँ उहाँले प्रयोग गर्नुभएको सामग्रीहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर क्रुसहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न चिजहरू यो थोमाले प्रयोग गरेको कुराहरू देख्न सक्नुहुनेछ यहाँनिर। म तपाईँलाई क्रमशः देखाउँदै जानेछु। यो एउटा सेन्ट थोमसको सङ्ग्रहालय हो जहाँ उहाँले प्रयोग गर्नुभएको कुराहरूलाई यहाँनिर सङ्ग्रहालय रूपमा राखिएको छ। म तपाईँलाई यहाँ के के छ त्यो हामीले यहाँ सिसाबाट देखाउन चाहन्छु।
त्यतिखेरको समयमा थोमाले यहाँनिर लेख्नु भएको केही पत्रहरू पनि छन्। यहाँ मानिसहरूको घुइँचो लागिराखेको छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट भित्र जानुपर्छ, म भित्र जानेछु। त्यतिखेरको सामग्रीहरू जुन थोमाले युज गरेका सामग्रीहरू छन्, यतिखेर म तपाईँलाई देखाउन चाहन्छु। थोमाको सेन्ट थोमा प्रभु येशूको 12 चेलामध्ये एकजना थोमा, उहाँको बेड रुमलाई म देखाउन चाहँदैछु। यो बेडरुम हो, उहाँ आराम गर्ने बेडरुम हो यो। यहाँ मान्छेको भिड छ, त्यस कारणले मैले देखाउन सकिराखेको छुइनँ। यहाँनिर उहाँले पढ्ने पुस्तक छ अनि उहाँको चप्पल पनि यहाँ राखिएको छ र सँगै क्रुस पनि राखिएको छ। एकदमै यो कोठा साँघुरो छ र पनि एकदम यो मानिसहरूको भिड, किनभने यो एउटा हिस्ट्रिकल प्लेस भएको कारणले गर्दाखेरि यहाँनिर भिड छ एकदमै। म तपाईँहरूलाई अझै राम्ररी देखाउने प्रयास गरिराखेको छु। यो एउटा सेन्ट थोमस, थोमा प्रभु येशूको 12 चेलामध्ये एकजना जो थोमा यो बस्ने, उहाँ आराम गर्ने यो बेडरुम हो, उहाँ यहाँनिर आराम गर्नुहुन्थ्यो भन्ने कुरा यहाँबाट हामीले जानकारी पायौँ। अझै अरू कुराहरू तपाईँलाई म देखाउनेछु। यो त्यतिखेर प्रयोग गरिएको चेयर हो यो। यो पनि सङ्ग्रहालयमा राखिएको छ। म बाहिर यहाँबाट निस्किसकेको छु र फेरि तपाईँलाई यहाँ बाहिरको अवस्थालाई देखाउँदैछु र यहाँनिर विभिन्न यो भाँडाहरू राखिएको छ। त्यतिखेर सेन्ट थोमसले प्रयोग गर्नुभएको यो भाँडाहरू हो, सामानहरू हो, जुन तपाईँलाई म देखाउँदैछु। तपाईँले एकदमै यो यहाँ भिड भएको कारणले गर्दाखेरि मैले जति सकेसम्म प्रयास गरेको छु तपाईँलाई यो नजिकबाट र स्पष्ट रूपमा देखाउने प्रयास गरिराखेको छु भनिएको छ। तपाईँलाई म यो यहाँ तपाईँले देखिराख्नु भएको छ, यो भित्र विभिन्न यहाँनिर एउटा यो सामानहरू देख्नु भएको छ। यो भित्र यसको बारेमा बताइदिनु हुनको लागि मैले यहाँ साइमन सरलाई भनेको छु, उहाँले यसको विषयमा के कुराहरू बताइदिनु हुनेछ।
यो हाम्रो सेन्ट थोमस जब केरलामा आउनुभएको थियो, सेन्ट थोमस येशू क्राइस्टको चेला, उहाँ इन्डियामा आएपछि उहाँले चाहिँ को स्थापना गर्नुभएको थियो, जसमध्ये यो निर्नमको एउटा मण्डली चाहिँ त्यो मण्डलीमध्येको एक रहन्छ अनि यसको आफ्नो विशेष महत्त्व छ। तर सेन्ट थोमसको मृत्युपछि जब उहाँको मृत्यु भएको थियो, उहाँको मृत्यु इतिहासमा जाने अनुसार चाहिँ उहाँको मृत्यु तमिलनाडुमा भएको थियो। अनि यो जुन चाहिँ हामीले यहाँ हेरेका छौँ, यो चाहिँ मद्रासमा उहाँको सम्झनामा राखिएको चिनो थियो, जो पछि मद्रासका जो चेन्नईका एपिस्कोपा थिए, उहाँले चाहिँ यहाँ निर्नम चर्चलाई यो चाहिँ हाम्रो सेन्ट थोमसको सम्झनाको निम्ति यो कुरालाई चाहिँ यहाँ राखिएको छ। Thank you.
मैले तपाईँहरूलाई बताइरहँदा मलाई खुसी अनि एकदमै आनन्दित र आशिषित पनि म भइराखेको छु। अनि एउटा हामीहरू लागि यो हामी इसाईहरूको लागि एउटा बडो यो आनन्दित र खुसीको कुरा हो, जहाँ प्रभु येशूको 12जना चेलामध्ये एकजना जो सन्त थोमाले केरलाको यो निनम भन्ने ठाउँमा आएर जुन एउटा मण्डली स्थापना गर्नुभयो, अनि त्यसलाई हामीले अवलोकन गर्न पाउनु, यसलाई हामीले निहालेर हेर्न पाउनु, इतिहासलाई जान्न पाउनु हाम्रो लागि सौभाग्य अनि एकदमै आशिष रूपमा मैले पाएको छु। र अझै म तपाईँहरूलाई केही हिस्ट्रिकल कुराहरू यहाँ देखाउन चाहन्छु। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ विभिन्न सामानहरू राखिएको छ, जहाँ सेन्ट थोमसले त्यो समयमा एडी 54तिर चाहिँ उहाँले प्रयोग गर्नुभएको, यहाँ हाम्रोतिर अब ठेलागाडी भन्छ, अनि यो छ उहाँले प्रयोग गर्नुभएको कुराहरू छन्। यो तपाईँहरूलाई म देखाउँदैछु। प्रयोग गर्नुभएको यो डुङ्गा छ, अनि डुङ्गालाई पनि यसरी राख्नु भएको छ यहाँनिर। एकदमै यो म्युजियम जस्तै बनाएर यहाँनिर राख्नु भएको छ। अनि सङ्ग्रहालयमा एकदमै यो हामीले यो उहाँले प्रयोग गर्नुभएको कुराहरूलाई हेर्न पाउनु, देख्न पाउनु अनि यो हाम्रो लागि एकदमै आशिषमय बनेको छ मेरो लागि। आशा छ तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दाखेरि धेरै आशिष पाउनु भएको छ। जहाँबाट यो मैले एउटा राइट ह्यान्ड साइडबाट सेन्ट थोमसले निर्माण गर्नुभएको त्यतिखेर त्यो समयमा AD 54 मा निर्माण गर्नुभएको यो मण्डली, यो चर्चलाई यसरी तपाईँहरूलाई देखाउन पाउँदा पनि म खुसी छु। यो राइट साइडतिरको यो मण्डली हो जहाँ थोमाले यसरी निर्माण गर्नुभएको थियो AD 54तिर। अनि तपाईँहरूलाई यसरी म देखाउँदैछु।
हेर्दै गर्दाखेरि मैले
अनि यसको पछिल्लो भागमा के छ, यो उहाँले निर्माण गरेको पछिल्लो भागतिर के छ भन्ने त्यो कुराहरूलाई देखाउँदैछु। यहाँनिर तपाईँले देख्नुहुन्छ, जब तपाईँ निर्णम आउनुहुन्छ जहाँ सेन्ट थोमसले निर्माण गर्नुभएको त्यो मण्डली हेर्नको लागि, त्यो हाम्रो लागि इसाईहरूको लागि एकदमै त्यो आशिषित कुरा मैले ठानेको छु। अनि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ मण्डलीको ठ्याक्कै दायाँतर्फको पछाडि भागमा तपाईँले हेर्दै जाँदाखेरि यहाँ विभिन्न व्यक्तिहरूको, त्यस्ता ठुल्ठुलो व्यक्तिहरूको जुन यसलाई समाधिस्थल यहाँनिर छ, उहाँहरूको चिहानहरू राखिएको छ, जहाँ चाहिँ एउटा सम्झनाको रूपमा जुन यसरी बनाएर राखेको छ। एकदमै सुन्दर, एकदमै सुन्दर, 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 धेरै सुन्दर आशिषमय मैले ठानेको छु आफैलाई यो हेर्न पाउँदा, यो देख्न पाउँदा। अनि मैले यो हेर्न पाउँदा एकदम मलाई आशिष पाएको छु। अनि तपाईँले भिडियो हेर्दै गर्दाखेरि यदि तपाईँलाई हाम्रो लागि यो सजिलो छ, हाम्रो लागि यो हेर्नको लागि, अनि यो चर्च हो, किनभने हामीलाई कुनै पनि यहाँ आउनको लागि त्यति साह्रो अप्ठ्यारो पर्दैन जस्तो लाग्छ। तपाईँले कुनै समय मिलाएर अनि सेन्ट थोमसले निर्माण गरेको यो मण्डलीलाई हेर्न आउन सक्नुहुन्छ। म मण्डली यो चर्चभित्रको भागमा पनि लिएर तपाईँलाई म जानेछु। यो सेन्ट थोमसले निर्माण गर्नुभएको चर्च मण्डली यो निर्णम, भारतको केरला स्टेट निर्णम भन्ने ठाउँमा छ। म यो भित्र लिएर जान चाहन्छु तपाईँलाई, यहाँभित्र प्रवेश गर्न चाहन्छु म आफै पनि। अनि यो पस्दै गर्दाखेरि म पनि एकदमै भावुक र आशिषित बनेको छु, किनभने यो हेर्न पाउनु मेरो लागि आशिषको कुरा बनेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि एकदमै ठुलो छ यो मण्डली चर्च, जहाँ थोमाले आफैले AD 54तिर उहाँले निर्माण गर्नुभएको थियो। म तपाईँलाई नजिकबाट देखाउँदैछु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एकदमै ल हेर्नुहोस् त, वेदी यहाँ, पवित्र स्थान, महापवित्र स्थान को कुराहरू जुन हामी बाइबलमा पाउँछौँ, यो कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। मैले तपाईँलाई नजिकबाट देखाइराखेको छु। यतिखेर सेन्ट थोमस थोमाले निर्माण गर्नुभएको, उहाँले स्थापना गर्नुभएको यो मण्डली चर्च यो हाम्रो लागि एकदमै आशिषको कुरा हो। अनि यो मैले यहाँ तपाईँहरूलाई देखाउन पाउँदाखेरि, देखाइरहँदा म आफै पनि एकदमै आशिषित बनिराखेको छु। अनि एउटा यहाँनिर जुन हाम्रो पुरानो नियममा हामी पाउँछौँ, पवित्र स्थान, महापवित्र स्थान भन्ने कुराहरू, यी सबै कुराहरू यहाँनिर झल्किन्छन्।
आशिषित बनेको छु।
यहाँ हजारौँ मानिसहरू आउँछन् दिनमा, जसले चाहिँ यहाँनिर आशिष पाएर जान्छन्।
सबै कुराहरू यहाँनिर
तपाईँले यहाँ देखिराख्नु भएको छ एउटा, हेर्नुहोस्, म आफैले पनि यसलाई कतिवटा इतिहासको कुराहरू हामीले जानेको छैनौँ। त्यस कारणले गर्दाखेरि यो एउटा इतिहास हो जस्तो हामीले बुझ्न र जान्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हामी इसाई भएको कारणले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो मूल्य मान्यताहरू, हाम्रो परम्परा र संस्कृतिहरू के के हुन्, यी कुराहरू हामीले बुझ्न जानुपर्छ जस्तो लाग्छ। किनभने हाम्रा विभिन्न संस्कृतिहरू छन्, विभिन्न परम्पराहरू छन् जुन हामीले बिर्सेका छौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ म आउँदाखेरि चाहिँ मैले एकदमै हाम्रो परम्परा के हो भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट ठानेको छु। म यतिखेर चर्चबाट सेन्ट थोमाले स्थापना गर्नुभएको यस चर्चबाट म बाहिर निस्किँदैछु र कति कुराहरू तपाईँलाई मैले देखाउन सकेँ, कतिवटा सकिनँ। आशा छ जति मैले देखाएको छु यसबाट तपाईँहरूले पनि आशिष पाउनु भएको छ भन्ने कुराहरू मैले विश्वास गरेको छु। मैले एकचोटि यसलाई म घुमाउने छु, वरिपरि के के छन् भन्ने कुराहरू। यहाँनिर यो सेन्ट थोमसले, सन्त थोमाले निर्माण गर्नुभएको, स्थापना गर्नुभएको चर्चको वरिपरि रहेको यो खुल्ला ठाउँ हो, जहाँनिर हजारौँ मानिसहरू दैनिक मण्डलीको एउटा इतिहास बुझ्नका लागि, हेर्नका लागि अनि यहाँ आउने गर्दछन्। अनि म आज यसरी आउँदाखेरि यहाँ धेरै मानिसहरूको घुइँचो थियो। अनि जति मैले तपाईँहरूलाई बुझाउन सकेँ, मलाई आशा छ कतिवटा कुराहरू मैले बुझाउन सकिनँ होला, तर पनि आशा छ तपाईँले यस भिडियो मार्फत अनि धेरै कुराहरू नबुझे पनि केही कुराहरू केही हदसम्म तपाईँले बुझ्नु भएको छ। फेरि पनि तपाईँलाई रिपिट गरौँ, एडी 54 मा सेन्ट थोमसले भारतको केरलामा आएर जुन निर्नम भन्ने ठाउँमा जुन यो मण्डली स्थापना गर्नुभयो। अनि यहाँनिर साउथ इन्डियामा चाहिँ, भारतको साउथमा चाहिँ मण्डली स्थापना गर्नुभएको थियो। त्यसमध्ये यो एउटा मण्डली जसलाई चाहिँ मैले तपाईँहरूलाई आज यस भिडियो मार्फत देखाएको छु।
देख्न सक्नुहुन्छ।
आशा छ यो भिडियोबाट तपाईँले आशिष पाउनु भएको छ भन्ने म आशा गर्दछु। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिउन्।